मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650, 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनको ल्यान्डलाइन नम्बर 01 45 87 641 यो टेलिभिजनमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट तपाईहरूकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरूकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी गराइरहेका छौँ हामीले तपाईहरूको जीवन पद्धतिको बारेमा। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मिँदा मानिसलाई विभिन्न शुभ अशुभ फलहरू पनि प्राप्त गर्छ भनिएको छ। यस्तै तपाईहरूको चिनाका कुण्डलीमा ज्योतिषीय अध्ययनमा जस्तो लग्नको मालिक लग्नमा बसो, लग्नको मालिक शुक्र पनि हुनसक्छ, बृहस्पति पनि हुनसक्छ, शनि पनि हुनसक्छ, राहु पनि हुनसक्छ। जस्तो लग्न स्थानमा शनि 7 लेखेर बसो, शनि लग्नमा उच्चको भयो। लग्नको मालिक के हुन्छ? शुक्र हुन्छ। लग्नको मालिक शुक्र 11औं स्थानमा पनि गएर बसिदिन सक्छ, भाग्यमा पनि गएर बसिदिन सक्छ, छैटौँमा पनि बसिदिन सक्छ, आठौँमा पनि बसिदिन सक्छ, बाह्रौँमा पनि बसिदिन सक्छ र लग्नको मालिक पञ्चौँ स्थानमा पनि बस्छ। ग्रह के हुन्छ? एउटा ग्रह तीनवटामा हुन्छ, दुईटा स्वराशिको हुन्छ, एउटा उच्चको हुन्छ। सूर्य ग्रह सिंह राशिमा स्वगिरी हुन्छ भने मेष राशिमा उच्चको हुन्छ। यस्तै तपाईको चिनाको कुण्डली मेष लग्नबाट सुरु भएको छ र लग्नको मालिक के हुन्छ? मङ्गल हुन्छ। यस्तै लग्नको मालिक भाग्यमा पनि गएर बस्न सक्छ, लग्नको मालिक तेर्सो स्थानमा पनि बस्न सक्छ, लग्नको मालिक बे स्थानमा बाह्रौँ स्थानमा पनि बस्न सक्छ, लग्नको मालिक दोस्रो स्थानमा पनि बस्न सक्छ। त्यसकारण प्राचीन ज्योतिषीय आचार्य महर्षिहरू भृगुजीहरूले पनि यसको विश्लेषण गर्न बहुत गाह्रो हुन्छ, किनकि तपाईहरूको चिनाको कुण्डलीमा कुन ग्रह कहाँ बसेको छ भन्ने कुरा हुन्छ। अहिलेका ज्योतिषीहरू लेख्दाखेरि जातकको जन्मकुण्डली, जो व्यक्ति जन्मियो उसको जन्मकुण्डलीमा जन्मको लग्नको स्वामी लग्नैमा बसेमा ऊ रोगी नभएर निरोगी हुन्छ र ऊ दीर्घायु हुन्छ र अत्यन्तै स्वरूप हुन्छ र धन इज्जत मान प्रतिष्ठाले सुशोभित हुन्छ भनिएको छ। अब लग्नको मालिक लग्नमा बस्यो भने, अब लग्नको मालिक लग्नमा त बस्यो, तपाईलाई यहाँ ज्योतिषले भन्यो सुखी हुन्छ, धनी हुन्छ, निरोगी हुन्छ भन्थ्यो, तपाईको जीवन दुःखदायी छ, तपाईलाई आर्थिक अभाव छ अथवा तपाईँ अपाङ्ग हुनुहुन्छ। किन भयो त? लग्नको मालिक लग्नमा बस्यो, तपाईको भाग्यमा राहु र मङ्गल अङ्गारक योग पर्यो, अथवा तपाईँ रोगी स्थानमा नराम्रो ग्रह बस्यो, अथवा तपाईलाई चन्द्रग्रहण भयो, लग्नको मालिक लग्नमा बस्यो, पूर्ण आयु हुन्छ भनेको थियो, तर चन्द्रग्रहण भयो, बाह्रौँ स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण भयो, वृश्चिक राशिमा बस्यो, चन्द्रमा बाह्रौँ स्थान, लग्नमा बृहस्पति सोगिरी भएर बस्यो, बाह्रौँ स्थानमा चन्द्रमा राहु र चन्द्रमा चन्द्रग्रहण भएर बस्यो भने अब तपाईको के भयो त भन्दाखेरि तपाईको आयु छोटो भयो।
यसरी ग्रहको फलादेश हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यदि लग्नेश द्वितीय भावमा बस्यो भने, धनस्थानमा भयो भने त्यो व्यक्ति धनवान र स्त्री र शरीर स्वरूप र श्रेष्ठ र कुलको मान्ने हुन्छ भनेको छ। लग्नको मालिक धनस्थानमा बस्यो। अब लग्नको मालिक लग्नमा बस्यो भने चाहिँ पूर्ण आयु ज्ञानी ध्यानी विद्वान बन्छ भनौँ। लग्नको मालिक धनस्थान बस्यो भने अथाह धन सम्पत्ति हुन्छ भनौँ। तर तपाईँको के छ त, धनस्थानमा लग्नको मालिक धनस्थान बस्यो, धनस्थानको मालिक गएर 12औं स्थान बस्यो भने तपाईँसँग धनै हुँदैन। किनकि धनस्थानको मालिक के हो त, त्यो कहाँ गएर बस्यो त, कुन ग्रहसँग बस्यो त भन्ने कुरा हुन्छ। यसरी ग्रहको फलादेश हुन्छ। त्यसो भएर यस्तै लग्नको मालिक तेर्सो स्थान बस्यो भने धेरै परिश्रम गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ। तपाईँले सित्तीमिति फल प्राप्त गर्न सक्नुहुन्न। त्यसको लागि धेरैचोटि प्रयास गर्नुपर्छ जेमा पनि भनेको छ। पढाइमा होस्, इक्जाममा होस्, अथवा स्वदेश विदेशमा होस्, अथवा विवाहमा होस्, अथवा चाहिँ केही कार्य गर्दाखेरि धेरैचोटि प्रयास गर्नुपर्छ। पराक्रमी बनाउँछ भनेको छ। पराक्रमी भनेको धेरै परिश्रमी मिहिनेत बनाउँछ भनेको छ। यस्तै जातकको जन्म कुण्डलीमा लग्नको मालिक चौथो स्थान, यस्तै लग्नको मालिक चौथो स्थानमा केन्द्रपति भएर बस्यो भने राजा समानकै होला, दीर्घ आयु होला, प्रिय पात्र बन्ला र क्षमावान होला, मातापिताको सेवा गर्ने व्यक्ति हुनेछ भनेको छ। अब तपाईलाई लग्नको मालिक चौथो स्थानमा बस्यो, प्रिय पात्र बन्छ, राजा समानकै बन्छ, मातापिताको सेवा गर्ने हुन्छ भनौँ। तर तपाईँ राजासँग बन्न सक्नु भएन, राज बन्न सक्नु भएन। किन? तपाईँको के छ त भन्दाखेरि लग्नको मालिक केन्द्रपति चौथो स्थानमा बस्यो, तपाईँ राजा हुनुपर्ने, तर के छ त तपाईँ राज्य स्थानमा पापी गरेर बस्यो, तपाईँ मुद्दा लडिरहनु भएको छ। यसको फलादेश भन्ने तरिका यसो हुन्छ यो ज्योतिष शास्त्र। जसको जन्ममा लग्नको मालिक पञ्चम स्थानमा बस्यो, सन्तान विद्या बुद्धि मनुष्य सत्कर्म विद्वान र सन्ततिहरूको प्रिय पात्र बन्छ भनेको छ। तर लग्नको मालिक पञ्चम स्थानमा बस्यो र त्यसलाई पापी ग्रहले देखो सन्तानै हुँदैन भनेको छ शास्त्रमा। मान्छे विद्वान बन्छ, पराक्रमी बन्छ, सुखी बन्छ, तर के छ पुत्र रहित हुन्छ भनेको छ। तर लग्नको मालिक पञ्चम स्थानमा बस्यो, तपाईँलाई भाग्यको मालिक, राज्यको मालिक, 11औं स्थानको मालिक ले शुभ ग्रहले देखो सन्तान हुन्छन् फेरि। यो ज्योतिषी अध्ययन। यस्तै लग्नको मालिक छैटौँ स्थान बस्यो, लग्नको मालिक छैटौँ स्थान बस्यो भने तपाईँको आयुमा समस्या हुन्छ, मान्छे रोगी हुन्छ, स्वास्थ्यमा समस्या आउँछ, प्रगति गर्न सक्दैन भनेको छ। तर लग्नको मालिक छैटौँ स्थान बस्यो भने त्यो फल दियो। तर छैटौँ स्थानको मालिक उच्चको भएर केन्द्रपति बस्यो भने के हुन्छ? तपाईँ राजा समानकै बन्न सक्नुहुन्छ, फलादेश त्यस्तो हुन्छ। यस्तै लग्नको मालिक जन्ममा सप्तम भावमा बसेमा मान्छे के हुन्छ? तेजस्वी हुन्छ, विद्वान हुन्छ, स्त्रीप्रति सदाचारी हुन्छ, ज्ञानी हुन्छ, ध्यानी हुन्छ, पूर्ण आयु हुन्छ र रूपवती श्रीमती पनि बिहा गर्छ भनेको छ। जस्तो तपाईँको चिनाको कुण्डली लग्नको मालिक सप्तम स्थान बस्यो, तर तपाईँको के छ त लग्नको मालिक सप्तम स्थान बस्यो, तर सप्तम स्थानमा पापी ग्रहले सँगै बस्यो भने दुई विवाह हुन्छन्, पति सुख मिल्दैन, यसको फलादेश हुन्छ। यस्तै सप्तम स्थानमा लग्नको मालिक सप्तम स्थानमा बस्यो, सप्तम स्थानमा पापी ग्रहसँग बस्यो, सप्तम स्थानको मालिक कहाँ गएर बस्यो त भन्ने कुरा हुन्छ। त्यसो भएर यो 9वटा ग्रहले पृथ्वी, ब्रह्माण्ड र मानिसको जीवनको एउटा चक्र र यो संसार चलिरहेको छ। यस्तै लग्नको मालिक अष्टम स्थान बस्यो, लग्नको मालिक अष्टम स्थान बसेर उच्चको भएर बस्यो अथवा निचो भएर बस्यो अथवा बक्री भएर बस्यो अथवा सोगिरी भएर बस्यो, अब तपाईँलाई के फल प्राप्त हुन्छ? लग्नको मालिक अष्टम स्थानमा बसेको छ, चौथो स्थानको मालिक पनि अष्टम स्थानमा गएर बस्यो, अब के हुन्छ भन्ने कुरा हुन्छ तपाईँहरूको चिनाको कुण्डली। लग्नको मालिक भाग्य स्थान बस्यो, भाग्यको मालिक राज्य स्थान बस्यो, अब तपाईँ के बन्नुहुन्छ त? तपाईँको कति वर्षमा भाग्य उदय हुन खोजेको हो त? या भइसक्यो, या जागिर खाइसक्नुभयो, या कुनै विदेश यात्रा गरिसक्नुभयो, या पढेर सिद्ध हुनुभयो, या तपाईँले गर्न खोज्नु भएको थियो अवरोध भयो, किन अवरोध भयो भन्ने कुरा हुन्छ। लग्नको मालिक राज्यमा बस्यो, राज्यको मालिक पनि राज्यमै छ, दशौं स्थानको मालिक पनि दशौं स्थानमै छ, लग्नको मालिक पनि दशौं स्थानमा गएर बस्छ। अब त्यहाँ के हुन्छ भन्ने कुरा हुन्छ। यस्तै 11औं स्थानमा लग्नको मालिक 11औं स्थानमा गएर बस्यो, 11औं स्थानको मालिक धन स्थानमा बस्यो, लग्नको मालिक 11औंमा गएर बस्यो, 11औं स्थानको मालिक 12औं स्थानमा बस्यो, लग्नको मालिक 11औंमा गएर बस्यो, 11औं स्थानको मालिक 12औं स्थानमा गएर बस्थ्यो, लग्नको मालिक 11औंमा गएर बसेको छ, 11औं स्थानको मालिक पञ्चम स्थानमा आएर बस्यो। यसरी के हुन्छ, ग्रहहरूले हरेक समयमा तपाईहरुको कोठाहरू साटिरहेको हुन्छ। तपाईहरूलाई हामीले भन्छौँ बारम्बार तपाईले आफ्नो चिनाको कुण्डलीको अध्ययन गर्नुपर्छ। एउटै नाम एउटै राशि भएर हुँदैन, एउटै बार एउटै महिना जन्मेर हुँदैन। त्यसो भएको कारणले आकाशमा के हुन्छन्, ग्रहका गतिहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो।
हेलो नमस्कार।
हेलो, नमस्कार हजुर। हजुर भन्नुहोस्, कसको बारेमा?
ए छोरी, मेरो छोरीको
छोरीको जन्ममिति बताउनुहोस्।
2067
हजुर।
असोजको 8 गते बिहान 7:30 बजी।
ए हजुर, 2067 साल असोज भनेको 6 महिना 8 गते हो।
हजुर।
समय भन्नुहोस्।
बिहान 7:30मा।
जन्म जिल्ला?
बागलुङ।
बिहान 7:30, जन्म जिल्ला बागलुङ हो।
हजुर।
ल हेरौँ के अरे, 67ले 68, 69 70 13 14 15 वर्षको अनलाइन नानी भइसकिन् होइन?
हजुर।
के बारको जन्म? यहाँ त शुक्रबारको जन्म, मीन राशि आउँछ त।
शुक्रबार मीन राशि।
अब तपाईँको छोरीको शुक्रबारको जन्म मीन राशि आउँछ। तपाईँको छोरी त सरकारी जागिर खाने डाक्टर पढ्ने हो, तर जागिर हुँदैन, छिट्टै विदेश जान्छन् भनेको छ के अरे। अब हेर्दै जानुहोस् के के गर्छिन्। अब तपाईँको छोरीलाई अहिले तपाईँकी छोरीलाई सिद्धा गरेर चल्या छ, एकदम राम्रो छ भन्छ के अरे, घरैबाट पढ्न जानुहुन्छ?
हजुर।
कतिमा पढ्नुहुन्छ, 10मा कि 9मा?
9मा।
अहिले राम्रो छ नि पढाइ होइन?
ठिकै छ गुरु।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2067 साल 6 महिना 8 गते शुक्रबार परेको छ। उत्तराषाढा नक्षत्र चौथो चरण यहाँबाट नाम उठेको छ। उत्तराषाढा नक्षत्र चौथो चरण यहाँबाट नाम उठेको छ। राशिमा मीन राशि छ। अब गुरुले यहाँबाट भन्न अप्ठ्यारो हुन्छ, दीबाट, झबाट, थबाट, चीबाट पनि राख्नुहुन्छ भनेको छ। देबाट राख्नु, दुबाट राख्नु, दीबाट राख्नु, अनि त्यसपछि यहाँबाट राख्नु, थबाट राख्नु, चीबाट राख्नु, चाबाट राख्नु, यति 9वटा अक्षर हुन्छ। तर यो के छ भने नक्षत्रको पाउ अनुसार हुन्छ। तपाईँको छोरीको चिनाको कुण्डलीमा लग्न स्थानमा सूर्य छ। लग्न स्थानको सूर्यले सरकारी जागिर दिन्छ। कन्या राशिमा बसेको सूर्यले सरकारी जागिर दिन्छ। सरकारी जागिर खुवाउँदा राम्रो। लग्न स्थानमा शनि कन्या राशिमा बसेको छ, America, Australia, Canada, Japan, UK पुर्याइदिन्छ। सूर्य र शनिले सूर्य ग्रहण हुन्छ। सूर्य ग्रहणले सरकारी जागिर हुँदैन। सरकारी जागिर भए पनि पिन्सिङ पाक्न दिँदैन। लग्न स्थानको सूर्यले इन्टरकास्ट बिहा हुन्छ, दुई विवाह हुन्छन्, विवाहमा समस्या हुन्छ, जेठो केटो इन्टरकास्ट पनि पर्न सक्छ भनेको छ। अब नराम्रो ग्रह चलेको बेला त घरबारै हुन दिँदैन। अब राम्रो ग्रह चलेको बेला बिहा गरेपछि अलिकति जेठो 2-4 वर्ष, 3-4 वर्ष अथवा इन्टरकास्ट विवाह हुन्छ भनेको छ। त्यो परेरै छाड्छ। लग्न स्थानको सूर्य र शनिले मेडिकल क्षेत्रतिर पढ्दा राम्रो, डाक्टर, इन्जिनियर। दोस्रो स्थानमा मङ्गल छ, बुद्धि बङ्गरा दाँतहरूको समस्या, नमिलेको किराले खानु, दाँत बाङ्गो हुनु, नमिल्नु, मिलाउनु पर्ने। दोस्रो स्थानमा शुक्र र मङ्गल लक्ष्मी योग छ, लक्ष्मी योगले अथाह धन दिन्छ र शुक्र र मङ्गल लक्ष्मी योगले महँगो गाडी चढेर पनि हिँडिन्छ भनेको छ। तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा राहु, दशौं स्थानमा केतु। चौथो स्थान भनेको माता स्थान, सुख स्थानमा राहु, पिता स्थानमा केतु। माता पिता स्थानमा राहु केतु बस्यो भने माता पिताबाट टाढा रहेर भएर बस्छ। जन्मदिने माता पितालाई भन्दा बिहा गरेर जाने घरमा सासू ससुरा नभएको घर पर्न सक्छ। सासू ससुरा सर्जरी अपरेसन भएका, 2-3 विवाह भएका पर्न सक्छ भनेको छ। चौथो स्थानको राहु दशौं स्थान केतुले 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन। मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ, जागिर खाए उच्च अधिकारी बनाउँछ, राजनीतिमा लागे मन्त्री हुन्छ, विधानसभाको प्रमुख पनि हुन्छ भनेको छ। चौथो स्थानको राहु दशौं स्थानको केतुले यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्धाइदिन्छ भविष्यमा भनेको छ। चौथो स्थानको राहुले राहुको गोमेद, केतुको क्याट साइड 18-18 हजार शान्ति स्वस्ति गरेर दायाँ बायाँ औँलामा धारण गऱ्यो भने कसैले के गर्न सक्दैन भनेको छ। पञ्चम छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा चन्द्रमा छ। सप्तम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ। बृहस्पति र चन्द्रमाले गजकेशरी योग बनाउँछ। गजकेशरी र राजसी साठगाँठ राजा समानकै बनाउँछ।
बृहस्पति र चन्द्रमाले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। अष्टम नवममा कुनै ग्रह छैन, दशौं स्थानमा केतु छ। पिताबाट टाढा बस्नु, पिताको स्वास्थ्यमा समस्या हुनु, पिताको सरकारी जागिरमा समस्या हुनु। तर छोरीका ग्रहले कहिले पनि जन्म दिने मातापितालाई असर गर्दैन। छोरीका ग्रहले त श्रीमानलाई र जन्म दिने मातापितालाई भन्दा बिहा गरेर जाने घरमा सासू ससुरालाई असर गर्छ। तपाईँको जोको पनि त्यस्तै हो, सबै व्यक्तिको। छोराका ग्रहले जन्म दिने मातापितालाई हानि नोक्सानी पुर्याउँछ, छोरीका ग्रहले सासू ससुरा श्रीमानलाई हानि नोक्सानी पुर्याउँछ भने बुहारीका ग्रहले के हुन्छ, सासू ससुरा पनि कस्तो घरमा पर्ने त त्यस्तो ग्रह भएको केटी भन्ने हुन्छ। 11मा कुनै ग्रह छैन, 12औं स्थानमा बुध छ। 12औं स्थानको बुधले विदेशी नागरिक हुन्छ, विदेशै जान्छ भनेको छ। अब लग्न स्थानमा सूर्य, 12औं स्थानमा बुध, दोस्रो स्थानमा शुक्र छ। तपाईँको छोरीको बाल्य अवस्थामै सबै चिजहरू परिपूर्ण हुन्छ भनेको छ। अब तपाईँले सूर्य ग्रहणको शान्ति गर्नु पर्यो, राहु केतुको शान्ति गर्नु पर्यो। तपाईँको छोरी माङ्गलिक पनि छैनन्, केही पनि छैन। अहिले तपाईँकी छोरीलाई 5 वर्षदेखि 11 वर्षमा उल्का शनि चलेको थियो। शनि ग्रहले बिरामी हुनु, सानोतिनो चोटपटक लाग्ने, बोर्डिङ स्कुल चेन्ज हुने, कहिले कता गएर पढ्ने, के गर्ने भन्छ। अहिले तपाईँको छोरीलाई 11 वर्षदेखि 18 वर्षमा सिद्धा ग्रह चलेछ। धनिस्थानको सिद्धा ग्रहले सर्वकार्य सिद्धि भन्छ, एकदम राम्रो हुन्छ भनेको छ। तपाईँकी छोरी 18 वर्षदेखि 26 वर्षमा America, Australia, Canada, Japan, UK हुन्छ भनेको छ। अब पढ्दै गयो, ग्रह शान्ति गर्ने हो भने त डाक्टर पढ्नुपर्छ भनेको छ। सूर्य पुत्र रूपाए छाया मार्तण्डे भन्छ नि, सूर्य ग्रहले जन्माएको शनि ग्रह, सूर्य र शनि एकै ठाउँ बसु, सूर्यको शत्रु ग्रह शनि ग्रह हो। यदि शत्रु भए तापनि के भयो त भन्दा कन्या राशिमा बसो शनि ग्रह, सूर्य ग्रह कन्या राशिमा मृत घरमा बसो, शनिको मृतकारक ग्रह हो बुध ग्रह। त्यसो भएर बुधको घरमा शनि र सूर्य बस्यो भने डाक्टरै बन्छ, इन्जिनियरै बन्छ, विदेशै नागरिक हुन्छ भनेको छ। अब यो चिना कुण्डलीमा जागिर खाए उच्च अधिकारी हुने, राजनीतिमा लागे मन्त्री हुने, विदेश गएर बसे विदेशी नागरिक हुने कुण्डली हो। अब के गर्ने त, ग्रह शान्ति गरे जागिर खुवाउने, नेपालमै बस्ने कि होइन विदेशै जाने कि राजनीति गरे राजा समानकै बन्ने, त्यो अब आफ्नो हातको कुरो। के छ? चौथो स्थानको राहु, दशौं स्थानको केतुले त्यो सुख बलिदान हुन दिँदैन भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योग विधि पद्धतिहरू रहेका हुन्छन्। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा हामीले तपाईँलाई लग्नको मालिकको बारेमा जानकारी गरायो। यस्तै एउटा लग्नको मालिकको बारेमा त त्यति ग्रहको विधि पद्धति छ। अब लग्नको मालिकमा लग्न स्थानमा दुईटा ग्रह बसेर लग्नको मालिक धनस्थानमा बस्यो, लग्नको मालिक व्ययस्थानमा बस्यो। अब तपाईँको मेष लग्नबाट चिनाको कुण्डली सुरु भयो, तपाईँको सिंह राशि थियो। जस्तो तपाईँ जेठको महिना जन्मिनुभयो, लग्न वृख लग्न भयो, वृख लग्न भइसकेपछि लग्नैमा सूर्य बसिदियो, लग्नको मालिक शुक्र दोस्रो स्थानमा गएर बस्यो। अब बुध 12औं स्थान बस्यो। अब के फल प्राप्त हुन्छ त? लग्नमा सूर्य वृख राशिमा बस्यो, 12औं स्थानमा बुध मिथुन राशिमा छ, दोस्रो स्थानमा मिथुन वृख लग्न भएपछि 12औं स्थानमा के हुन्छ? कर्कट राशि हुन्छ। कर्कट राशिमा के छ? बुध बस्यो। अब तपाईहरुको चिनाको कुण्डलीमा के हुन्छ त, अब के बन्छ त भन्ने कुरो हुन्छ। यसरी यो 12वटा कोठा 9वटा ग्रह पढ्दै जाँदाखेरि कसैले सक्दै सक्दैन, जस्तो पढेर कहिले पनि सिद्धिँदैन त्यस्तै हो। त्यसो भएर ज्योतिषी अध्ययनमा म भरिपूर्ण ज्योतिष भएँ भन्ने कुरो कदापि होइन। के भने समुद्रको गहिराई कति हुन्छ र आकाशको उचाइ कति हुन्छ भन्ने कुरो कसैले पत्ता लगाएको छैन। आकाशको उचाइ कति छ, आकाश गङ्गा ब्रह्माण्डमा के के छ, त्यो ब्रह्माण्डमा के के चिज वस्तुहरू छन्, तर कति छन् र कतिसम्म के छ भन्ने कुरो कसैलाई थाहा छ? कसैले यसै यथेष्ट प्रमाण निकालेको छ? छैन। त्यस्तै यी ज्योतिषीय अध्ययनमा पनि त्यस्तै हो। ती 9वटा ग्रह छन्, 12वटा राशि छन्, 27वटा नक्षत्र छन्। त्यो पढेर सिद्ध्याएर सम्भव हुने कुरै होइन। यो त हामीले के हो भन्दाखेरिमा तपाईँका 9वटा ग्रह यस्तै यस्तरी बस्यो भने यो यो छ है, यो छ भन्ने एउटा जानकारी दिने हो। त्यो त पढेर सिद्धिने त सम्भावना नै छैन। पढेर सिद्धिने भइदियो भए त को मान्छेले के पो गर्थ्यो, कहिल्यै पनि सिद्धिँदैन। त्यो भनेको यो के हो त? एउटा चक्र हो। जबसम्म मानिसको अन्त्य भयो सबै चिज अन्त्य भयो। जबसम्म मानिस पृथ्वीमा सृष्टि चल्छ तबसम्म केही कुराको अन्त्य हुँदैन। त्यसो भएर अब तपाईँले अहिले पढेर ज्योतिषी बनेर सिद्ध्याइदिएपछि भविष्य कसले के पढ्ने हो र? त्यसो भएर के हुनु भन्दाखेरिमा जति अध्ययन गर्दै जान्छ नि त्यति जटिल विषयहरू बन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूको चिनाको कुण्डलीमा लग्न जुनसुकै लग्नबाट सुरु भयो, मेष, वृक्ष, मिथुन, कर्कट, सिंह। लग्नमा सूर्य र चन्द्रमा बस्यो, अब तपाईँले कस्तो फल प्राप्त गर्ने, को कोलाई असर गर्ने या नगर्ने भन्ने कुरा हुन्छ। यस्तै लग्नमा सूर्य र चन्द्रमा बस्यो, यस्तै लग्नमा तपाईँको सूर्य र मङ्गल बस्यो, अब तपाईँले के फल प्राप्त गर्नुहुन्छ त? यस्तै लग्नमा बुध र सूर्य बसिदियो अथवा सूर्य र बुध अथवा बुध र सूर्य बस्यो, के हुन्छ? यस्तै तपाईँको लग्न स्थानमा 1 देखि 12 जति अङ्क पनि लेखेर सूर्य र बृहस्पति बसे, अब तपाईँले कस्तो फल प्राप्त गर्ने? लग्न स्थानमा सूर्य र शुक्र बस्यो, अब मेषमा पनि बस्दिन सक्छ, वृक्षमा पनि बस्दिन सक्छ, मीनमा पनि बस्दिन सक्छ, धनु राशिमा पनि बस्दिन सक्छ। लग्नमा सूर्य र शुक्र बस्यो, अब मेष लग्न भयो, लग्नमा सूर्य र शुक्र बस्यो, तपाईँ वैशाखमा जन्मिनुभयो, अब त्यसले के फल प्राप्त हुन्छ त? तपाईँ जेठको महिना जन्मिनुभयो, लग्नमा बृहस्पति र हो कि लग्नमा वृक्ष लग्न भयो, लग्नमा सूर्य र शुक्र बसिदियो, के फल प्राप्त हुन्छ त? तपाईँको मिथुन लग्न छ, तपाईँ असारको महिना जन्मिनु भएको छ, लग्न स्थानमा सूर्य र शनि बसिदियो, अब के फल प्राप्त हुन्छ त? यो चिनाको कुण्डली। यस्तै मेष लग्न छ, तपाईँको लग्न स्थानमा सूर्य र शनि बसिदियो, लग्नमा मेष लग्न छ, तपाईँको सूर्य र राहु बसिदियो, मेष लग्न छ, तपाईँको लग्नमा सूर्य र केतु बसिदियो, अब तपाईँले के फल प्राप्त गर्नुहुन्छ त? त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, यो 9वटा ग्रहको योगहरू बनाउँदै जाँदा एक एउटा दुईवटा नै करोडौँ अरबौँ योगहरू बन्छ, त्यो कसैले पढेर सम्भव हुने कुरै छैन। जस्तो तपाईँले कुनै कम्पनीले केही चिज उत्पादन गर्छ नि, त्यो उत्पादन गरिरहन्छ, त्यो उपभोग भइरहन्छ, कहिले अन्त्य हुँदैन नि। त्यस्तै हो। तपाईँहरूले यो कुरा विचार गर्नुहोला। जस्तो कुनै फ्याक्टरी कम्पनी केही कारणवशले बन्द हुन्छ, आर्थिक अथवा कुनै राजनीतिक अथवा केही द्वन्द्व अथवा केहीले बन्द भयो भने मात्रै हो, नत्र भने त्यो कम्पनीले के हुन्छ त मर्मत भइरहन्छ, सामान उत्पादन गरिरहन्छ, उपभोग गर्ने मान्छेले गरिरहेछ, त्यो अन्त्य कहिले पनि हुँदैन, हैन? हो, त्यस्तै यो 12वटा कोठा र 9वटा ग्रहको जति बनाउन सक्नुहुन्छ तपाईँको त्यो अनगन्ती नै छैन, कसरी बन्छ त भन्ने कुरा हुन्छ। यस्तै अब तपाईँको लग्न स्थानमा सूर्य छ, अब सूर्य र शनि बसिदियो। अब तपाईँको चिनाव कुण्डलीमा लग्नमा के छ त? चन्द्र र मङ्गल बस्यो। लग्नमा तपाईँको चन्द्र र बुध बस्यो, लग्नमा चन्द्र र शुक्र बस्यो, लग्नमा चन्द्र र शनि बस्यो, लग्नमा चन्द्र र राहु बस्यो। अब कुन घरमा बस्यो त भन्ने कुरो हुन्छ। त्यसो भएर एउटै कोठाको एउटै ग्रहको 144वटा योग बन्छ तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर अब 5वटा ग्रह बस्दै गयो के हुने, 6वटा बस्दै गयो के हुने, 4वटा बस्दै गयो के हुने, 2टा बस्दै गयो के हुने। जस्तो लग्न स्थानमा सूर्यको पालो सिद्धियो, चन्द्रमाको आयो। जस्तै मङ्गलको, तपाईँको मङ्गल ग्रह र बुध ग्रह लग्नमा बस्यो। अब मेषमा बसिदिन सक्छ, वृखमा बसिदिन सक्छ, कर्कटमा बस्न सक्छ, सिंहमा बस्न सक्छ, मीनमा बस्न सक्छ, धनुमा बस्न सक्छ, मकर राशिमा बस्न सक्छ। तपाईँको लग्न स्थानमा बुध र मङ्गल बस्यो। अब लग्न स्थानमा तपाईँको मङ्गल र बृहस्पति बसिदियो। कहिलेकाहीँ मङ्गल र बृहस्पति पनि त बस्छन् नि एकै ठाउँ। कहिलेकाहीँ लग्न स्थानमा मङ्गल र शुक्र बसिदिन्छ, कहिलेकाहीँ लग्न स्थानमा मङ्गल र शनि बस्छ, कहिलेकाहीँ लग्न स्थानमा गुरु बृहस्पति र बुध पनि बस्छ, कहिलेकाहीँ लग्न स्थानमा बुध र शुक्र बस्छन्, कहिलेकाहीँ लग्न स्थानमा बुध र शनि बस्छ, कहिलेकाहीँ लग्न स्थानमा मङ्गल र राहु पनि बस्छ, कहिलेकाहीँ लग्नमा मङ्गल र केतु बस्छ। अब मङ्गल कसको घरमा बसेको थियो, केतु कसको घरमा थियो र मङ्गल र केतुले तपाईँलाई कस्तो फल दिए त भन्ने कुरा हुन्छ ज्योतिषशास्त्र। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ कि त्यो 12वटा राशि र 9वटा ग्रह त जसले पनि जानेको छ। त्यसो भएर त्यो होइन, कुन ग्रह कसरी बसेपछि के फल दिन्छ भन्ने कुरा हुन्छ। जस्तै अब दुईटा ग्रहको बारेमा भयो, त्यस्तै अब तीनवटा ग्रह तपाईँको त्यो 12वटा राशिमध्ये जुनसुकै राशि पनि लग्न हुन सक्छ। र अब लग्नमा सूर्य चन्द्र मङ्गल बस्यो, मेष लग्न सुरु थियो तपाईँको, लग्नमा सूर्य चन्द्रमा मङ्गल बसिदिए। तपाईँको लग्न वृख लग्नबाट सुरु भयो, लग्नमा सूर्य चन्द्र मङ्गल बसे। तपाईँको मिथुन लग्न भयो, लग्नमा सूर्य चन्द्रमा मङ्गल बसे। यस्तै गर्दै जाँदा 12वटै राशिमा लग्न मीन लग्न छ, तपाईँको लग्न स्थानमा सूर्य मङ्गल र चन्द्रमा बसे। अब तपाईँले के फल प्राप्त गर्नुहुन्छ त? त्यसो भएर लग्न तपाईँको मेष जुनसुकै पनि हुनसक्छ, लग्न स्थानमा सूर्य चन्द्रमा बुध बसिदिए, ती 12वटैमा जुनमा पनि बस्न सक्छ, त्यसको फलादेश के हुन्छ त? जस्तै तपाईँको लग्नमा सूर्य चन्द्रमा र बृहस्पति बसे 12वटा कोठामध्ये जुनको, यसरी अध्ययन गर्नुपर्छ कि ज्योतिषशास्त्रमा लग्न स्थानमा सूर्य पनि बसो, चन्द्रमा पनि बसो, बृहस्पति पनि बसो, मेष राशिमा बसो के फल दिन्छ? लग्नमा वृख राशिमा सूर्य चन्द्रमा मङ्गल बृहस्पति बसो के फल दिन्छ? लग्नमा मिथुन लग्न छ तपाईँको चिनाको कुण्डली कर्कट राशि छ, तर लग्न स्थानमा सूर्य चन्द्रमा बृहस्पति बसो के फल दिन्छ? लग्नमा तपाईँको सिंह लग्न छ, लग्न स्थानमा सूर्य चन्द्रमा राहु बसो के फल दिन्छ? तीनवटा ग्रह। यस्तै लग्नमा तपाईँको चाहिँ कन्या लग्न छ तपाईँको, अब लग्नको मालिक कहाँ हो त? अब एउटै लग्नमा मेष लग्न छ, लग्नमा चारवटा ग्रह बसिदिए, मेषमा बसे अथवा वृखमा बसे के फल दिन्छ? त्यसो भएको कारणले के छ भने ज्योतिषीय अध्ययन गरेर ज्योतिषीयमा पोख्त भयो भने मान्छे कोही पनि देखिन्न। विश्वमा एस्ट्रोलोजीहरूलाई पनि बहुत गाह्रो हुन्छ। हामीले त तपाईँहरूलाई के भने ती 12वटा ग्रह छन् हो कि 9वटा कोठा, 12वटा ग्रहको यस्तो यस्तो कोठामा बसेपछि यस्तो हुन्छ है भन्ने एउटा तपाईँहरूलाई जानकारी गराउने हो। त्यो जानकारी तपाईँहरूले लिने हो। नेपालमा कोही एस्ट्रोलोजी अहिलेसम्म छैन।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आमाको बारेमा जान्न खोजेको।
आमाको जन्मतिथि बताउनुहोस्।
2016 साल
हजुर,
साउनको 13 गते,
समय,
समय साँझ 5 बजेर 20 मिनट,
जन्म जिल्ला?
मकवानपुर,
2016 साल 4 महिना 13 गते साँझको 5 बजेर कति अरे?
5 बजेर 20 मिनट।
जन्म जिल्ला मकवानपुर हो।
हजुर गुरु।
ल हेरौँ के अरे तपाईँको मम्मी 2016 सालले भनेपछि त अहिले त कति वर्ष हुनुभयो त भन्दाखेरि 16 70 80 भनेपछि 64 हुनुभयो कि?
64 होइन 66 लाग्नुभयो होला।
66। अनि के बारको जन्म हो तपाईँको मम्मीको? मङ्गलबारको जन्म हो।
मङ्गलबारको हो गुरु।
के राशि हेर्नुहुन्छ?
मेष राशि।
मेष राशि हेर्नुहुन्छ। तपाईँको मम्मीको पति सुखमा बाधा छ भन्छ, बुवाको हालखबर के छ?
हुनुहुन्छ।
केही सर्जरी अपरेसन भएको छ पिताको?
पिताको चाहिँ भएको छैन, आमाको चाहिँ भर्खरै पनि अलि ठुलै अपरेसन भयो, अरू पनि के ग्रहदशाहरू के छ कि हेर्दैन भन्नुभयो। अनि त्यो गुरुलाई
तपाईँको मम्मीलाई मङ्गल ग्रह चलेको छ, मङ्गल ग्रह चलेको हुनाले अपरेसन हुन्छ भनेको छ, मेजर अपरेसन भन्छ, पेटको अपरेसन भयो।
पेटको होइन गुरु, यो खुट्टा भाँचिएर खुट्टाको अपरेसन गरेको 4 महिना।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, जीवन अलि दुःखदायी नै हुन्छ भनेको छ। उहाँले भन्नुभएको छ 2016 साल 4 महिना 13 गते मङ्गलबार परेको छ। भरणी नक्षत्र तेर्सो चरण लेबाट उठेको नाम उठेको छ। भरणी नक्षत्र तेर्सो चरण लेबाट नाम उठेको छ। राशिमा मेष राशि छ, मेष राशि हेर्नुहोला। लग्न स्थानमा शनि छ, लग्न स्थानको शनिले विदेशको यात्रा हुन्छ भनेको छ। अब छोरा छोरी बुहारी कतै विदेश गएर आउनु अथवा तीर्थ व्रत काशी जानु, लग्नको शनिले जन्मभूमिमा रहँदैन, जन्मभूमि छोड्नुपर्छ, एकचोटि विदेशको यात्रा पनि हुन्छ भनेको छ। दोस्रो स्थान तेस्रो स्थानमा कुनै ग्रह छैन। चौथो स्थान केतु, दशौं स्थानमा राहु छ। चौथो स्थान केतु दशौं स्थानको राहुले 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन भनेको छ। मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। चौथो स्थान केतु दशौं स्थानमा राहुले धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, सन्तानबाट सुख मिल्छ भनेको छ। छैटौँ सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा सूर्य र बुध छ। अष्टम स्थानको सूर्य र बुधले टाउकाको शिर पीडा दिन्छ, टाउको दुख्ने, चस्मा लाउनु पनि पर्छ, बुद्धि बङ्ग्रा दाँतहरूको समस्या आउँछ, छाला सम्बन्धी शरीर सम्बन्धी पनि समस्या आउँछ भनेको छ। भाग्यस्थानमा शुक्र र मङ्गल लक्ष्मीयोग छ, लक्ष्मीयोगले व्यापारी बनाउँछ भनेको छ। दशौं स्थानमा राहु छ। दशौं स्थानको राहुले धन सम्पत्ति अर्काले खाइदिन्छ, जन्मदिने मातापिता सासू ससुरालाई छिटै हानि नोक्सानी गराउँछ भनेको छ। 11औं स्थानमा कुनै ग्रह छैन। 12औं स्थानमा बृहस्पति छ। 12औं स्थानको बृहस्पतिले धन कमाइ हुन्छ, धन आउँछ, धन टिक्न दिँदैन भनेको छ। तपाईँको मम्मीलाई अष्टमी स्थानमा सूर्यले शिर पीडा पनि दिन्छ, छाला सम्बन्धी समस्या पनि आउँछ भनेको छ, नसाको समस्या पनि आउँछ भनेको छ। तपाईँको मम्मीको 2000 कति साल भनेपछि यो 54 देखि 62 सम्म बहुत नराम्रो गर, 2064 देखि बहुत नराम्रो गर। अहिले तपाईँको मम्मी कति भन्नुभयो भने त 66ले 64 65 66 वर्ष पुगिसक्नुभयो, 66 67 68। 12औं स्थानको बृहस्पति ग्रह चलेको छ। 12औं स्थानको बृहस्पतिले हड्डी नसा ढाडको समस्या आउँछ भनेको छ। अब यो चिनाको कुण्डलीमा त के हो भन्दाखेरिमा चौथो स्थान केतु दशौं स्थानको राहुले धन सम्पत्ति अर्काले खाने, हात खुट्टा टुटफुट हुने चिनाको कुण्डली। बे स्थानको बृहस्पति ग्रह चलो। 12औं स्थानको बृहस्पति ग्रह चलेपछि के हुन्छ भने हानि नोक्सानी हुन्छ, विदेशको यात्रा हुन्छ भनेको छ। अहिले बृहस्पति ग्रह चलेको छ 68 वर्षमा, 68देखि उता नराम्रो छ। अब 54देखि 62मा पनि बहुत नराम्रो भयो। त्यसो भएको कारणले चिनाको कुण्डलीमा चौथो स्थानको राहु चौथो स्थानको केतुले सुख बलिदान हुन दिँदैन, धन सम्पत्ति अर्काले खान्छ भनेको छ। तर चाहिँ लग्नको मालिक 12औं स्थानमा गएर बसेको छ। लग्नको मालिक 12औं स्थानमा बसेपछि स्वास्थ्यमा समस्या आइरहन्छ, घरमा आगलागी हुन्छ, जन्मभूमिमा घर छोड्नुपर्छ भनेको छ, आफ्नो स्वास्थ्यमा समस्या आउँछ भनेको छ, आफ्नो श्रीमानको पनि केही दुई विवाहमा अवरोध गर्छ, दुई विवाह दोष लाग्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा के हुन्छ भन्दाखेरि बेस्थानको ग्रह चल्नु भनेको चाहे जुनसुकै ग्रह चले पनि राम्रो होइन। किन?
बेस्थानको ग्रह अष्टम स्थानको ग्रह चल्यो भने मृत्यु गराउँछ, बेस्थानको ग्रह चल्यो भने स्वास्थ्यमा समस्या आउँछ, खर्च गराउँछ। छैटौँ स्थानको ग्रह चल्यो भने रोग ऋण शत्रुबाट आक्रमण हुन्छ भनेको छ। त्यसो भएर बाह्रौँ स्थानको ग्रह चले खर्च हुन्छ, तनाव हुन्छ भनेको छ, चोटपटक दुर्घटना। अब लग्नमा शनि भयो भने त हातखुट्टा टुटफुट त सिधै भइहाल्छ, विदेशको यात्रा पनि हुन्छ भनेको छ। अब चाहिँ के हुन्छ भन्दा अब कुनै व्यक्तिहरूले भन्नुहुन्छ लग्न धनु लग्नबाट सुरु भयो, लग्न स्थानमा बृहस्पति शनि बस्यो, लग्नको मालिक के हो? बृहस्पति बाह्रौँ स्थानमा गएर बस्यो। अब ज्योतिष कहाँ गयो भने लग्नको मालिक बाह्रौँ स्थानमा बसे तपाईँको आयु नै छैन भनिदिन्छ। ज्योतिषले लग्नको मालिक बाह्रौँ स्थानमा बस्यो तपाईँको आयु नै छैन भन्छ, त्यो होइन। त्यसो भएको कारणले के हुन्छ भन्दा तपाईँहरूका यी लग्नका मालिकहरू बाह्रौँ स्थानमा गएर बस्नु भने जीवन अलि वृद्धावस्थामा दुःखदायी बित्छ। आफ्नो के हुन्छ भन्दाखेरि लग्नको मालिक पञ्चम स्थानमा आठौँ बाह्रौँ स्थानमा बस्यो भने सन्तानबाट धोका पाउनु, आफ्नो जीवन अलि दुःखदायी हुनु वृद्धावस्थामा भनेको छ। त्यसो भएर अब उपचार गरेपछि ठिक हुन्छ, ग्रह शान्ति गरे ठिक हुन्छन्। चोट लागेपछि उपचार गर्ने हो, हातखुट्टा टुटफुट भएपछि उपचार गरेपछि ठिक हुन्छ, त्यस्तै ग्रह पनि चलेपछि शान्ति स्वस्ति गरेपछि ठिक हुन्छ भनेको छ। जो व्यक्तिको पनि चौथो स्थान माता स्थान पिता स्थानमा राहुकेतु बस्नु त्यति राम्रो मानिँदैन, किनकि माता स्थान भनेको सुख स्थान, पिता स्थान भनेको के राज्य स्थान हो, त्यसमा अवरोध गर्छ। अब यो त जागिर खाने कुण्डली हो, अब त्यो भत्ता नखाएसम्म सुख छैन, सरकारले भत्ता दिएको खानै पर्छ भत्ता भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँको यो चिनाको कुण्डलीमा दुई विवाह दोष पनि छ। अब पिताको हो कि माताको केही ग्रह शान्ति गर्नुभएको पनि त होला, न त दुई विवाह दोष पनि लाग्छ भनेको छ। यस्तै तपाईँहरूको चिनाकै कुण्डलीमा हरेक योग हुन्छ। जस्तो तपाईँको चिनाको कुण्डलीमा दुईटा ग्रह बस्यो, तिनवटा ग्रह बस्यो, जस्तो चारवटा ग्रह बस्यो। तपाईँको मेष लग्नबाट तपाईँको चिनाको कुण्डली सुरु भएको छ, तपाईँको धनु राशि मकर राशि छ, तर लग्न स्थानमा के छ त? सूर्य मङ्गल बुध शनि राहु बसे, तपाईँको धनु राशि हो। तपाईँको मेष लग्नमा बस्यो, लग्नमा के फल दिने? वृख लग्नमा बस्यो के फल दिने? मिथुन लग्नमा बस्यो के फल दिने? कर्कट लग्नमा चारवटा ग्रह बसे लग्नमा तपाईँको चाहिँ सिंह राशि छ, तपाईँको चन्द्रमा दोस्रो स्थानमा सिंह राशिमा छ, लग्न स्थानमा चारवटा ग्रह बसे, अब सूर्य बुध शनि मङ्गल, अब तपाईँले के फल प्राप्त हुन्छ? जस्तो तपाईँको चिनाको कुण्डलीमा लग्नमा मकर लग्न सुरु भयो, लग्न स्थानमा राहु पनि बस्यो, शनि पनि बस्यो, सूर्य पनि बस्यो, बुध पनि बस्यो, चारवटा ग्रह बसे, तपाईँको के हो त? सिंह राशि हो। अब तपाईँले के फल प्राप्त हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर कतिले सोध्नुहुन्छ काठमाडौँमा कोठा लिएर बस्ने मान्छेले, गुरु हाम्रो घर प्राप्ति हुन्छ कि नै हुनुहुन्छ? तपाईँको घर प्राप्ति हुने, घर सुख हुने योग छ कि छैन? यदि घर सुख हुने प्राप्ति छ, तपाईँले नाग्लोमा व्यापार गरे पनि तपाईँको घर बन्छ। यदि घर सुख प्राप्त छैन भने तपाईँले अरबौँ खरबौँ रुपियाँ जमिन मुनि खाल्टो खनेर गाडी पनि हुँदैन। किनभने चिनाव कुण्डली हुनु पर्यो, घर सुख हुने प्राप्त हुने योग हुनु पर्यो, त्यो छ कि छैन त? हो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ अहिले अरबौँ खरबौँ धन सम्पत्ति छ, भोलि बिहान सबै सिद्धिन पनि सक्छ कि स्वाहा हुन पनि सक्छ, तर अहिले छैन, भोलि बिहान बन्न पनि सक्नुहुन्छ। त्यसो भएर ग्रह राज्य हरन्ती ग्रह राज्य, ग्रहले नै राज्य दिलाउँछ र ग्रहले नै राज्य हरण गराउँछ। ग्रह भनेको चिज त्यस्तो हो। एउटा पृथ्वी त 51 करोड वर्ग किलोमिटर छ यो पृथ्वी संसार ब्रह्माण्ड। पृथ्वीमा 7वटा महादेश छन्। 51 करोड वर्ग किलोमिटर छ भने आकाशमा सूर्य ग्रह, चन्द्र, मङ्गल, बुध, बृहस्पति कति मिलियन, कति करोड किलोमिटर ठुलो छ पृथ्वीभन्दा। हो। त्यसो भएको कारणले पृथ्वी यति सानो पृथ्वीमा त यत्रो जीव प्राणी वनस्पति यत्रा देश महादेशहरू अटेका छन् भने ग्रह ब्रह्माण्डमा एउटा सूर्य ग्रहले ब्रह्माण्डमा परिक्रमा गर्न 25 करोड वर्ष लाग्छ। सूर्य ग्रहले आकाशमा ब्रह्माण्ड परिक्रमा गर्न 25 करोड वर्ष लाग्छ। अनि ब्रह्माण्ड कत्रो छ। एउटा राशिमा सूर्य ग्रह एक वर्षमा 12वटा कोठा घुम्छ, 12वटा कोठा घुम्छ। सूर्यले एक वर्ष लाग्ने बाटो चन्द्रमाले एक महिनामा पुरा गर्नुपर्छ। सूर्य ग्रह एउटा राशिमा एक महिना बसेपछि 12वटा राशिमा बस्दा 12 महिना हुन्छ। चन्द्रमाले सूर्यले एक वर्ष लाग्ने बाटो चन्द्रमाले एक महिनामा पुरा गर्नुपर्छ। त्यसो भएर मानिसको मन भन्छ कि, त्यसो भएर भनिएको छ शास्त्रमा, चन्द्रमा मनसो जात सूर्य चक्षु अजायते भन्छ। के भनेको? यो मान्छेको मन जस्तो खराब र आचरण जस्तो प्रवृत्ति केही पनि छैन भने। यति छिटो मान्छेको मन परिवर्तन हुन्छ कि, यति छिटो मान्छेले राम्रा र नराम्रा कुरा सोच्छ कि, यति छिटो मान्छेले राम्रो र नराम्रो काम गर्छ कि त्यसको परिकल्पना नै हुँदैन भनेको छ। त्यो भएको कारणले के हुन्छ, चन्द्रमा भनेको आकाशमा एउटा राशिमा 2.25 दिन बसेर मान्छेको मन त्यति परिवर्तन हुन्छ कि छिटो। जस्तो अहिले यहाँ म बोलिरहेको छु भने मैले आज यो काम गर्छु भनेपछि गर्न पनि सक्छु, नगर्न पनि सक्छु, कारणवश केही भइदिन सक्छ र त्यो त्यति छिटो मन परिवर्तन हुन्छ कि हो। त्यसो भएर तपाईँहरूको के हुन्छ भन्दाखेरिमा सबैभन्दा यो मन हो। यो मन यति छिटो परिवर्तन हुन्छ, आकाशमा चन्द्रमाको गति छिटो छ, अनि त्यसो भएर छिटै मन परिवर्तन हुने, फेरबदल हुने गर्छ। मानिसले विध्वंस कार्य पनि यही मानवले गर्छ, सत्कर्म सद्विचार सद्भाव पनि यही मानवले गर्छ। त्यसो भएर यो मानव पृथ्वीमा जन्मिनु मानव जति विकसित प्राणी केही पनि होइन र यही मानव जति मूर्ख कोही छँदै छैन भन्छ शास्त्रमा। यही मानवले विषादी औषधि पनि उत्पादन गरेको छ, यही मानवले चाहिँ बल्दै नबल्ने चिजमा आगो लाएर बाल्ने चिज पनि उत्पादन गरेको छ। यही मानिसले मानवको जन्म हुन्छ भने यही मानवले मानवको मृत्यु पनि गराइदिन्छ। त्यसो भएर हामीले भगवानका कुरा गरेर मात्र पनि हुँदैन, हामीले विज्ञानका कुरा के हुन् र, शास्त्रका कुरा के हुन् र, अध्ययनका कुरा के हुन्, त्यो पनि हुनुपर्छ। त्यसो भएर ज्ञानकै कुरा गरेर खाना लाउन दिँदैन के अरे, कर्म गर्नुपर्छ। विज्ञानकै कुरा गरेर पनि खाना लाउन दिँदैन, कर्मै गर्नुपर्छ। ध्यान मनन गरेर भगवान भक्ति गरेर पनि खाना लाउन पुग्दैन, कर्म गर्नै पर्छ। सबैभन्दा ठुलो के हो? कर्म हो। बिना कर्म मान्छे बन्दै बन्दैन। त्यसो भएर हामीले त के भने तपाईँहरू कर्म गर्नुहोस् है भन्ने हो, अथवा तपाईँहरूलाई मन लागे गर्नुहोस्, मन नलागे नगर्नुहोस्। कर्म भनेको के? ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा र शिक्षाका कुरालाई पनि विचार गर्नुहोस्। आफ्नो देश राष्ट्र र समाजलाई पनि विचार गर्नुहोस्, आफ्नो रीतिरिवाज चालचलन संस्कृतिलाई पनि विचार गर्नुहोस्, आफ्नो परम्परा वेशभूषा धर्मलाई पनि विचार गर्नुहोस् भन्ने कुरा हो। त्यो अब आज खाना पाए भोलि जे त होला भन्ने कुराको प्रवृत्तितिर नजानुहोस्। त्यसो भएर तपाईँले तपाईँको अहिले संस्कारलाई सिकाउनु भएन र तपाईँको संस्कार र संस्कृतिलाई धर्मलाई बचाउनु भएन भने तपाईँको सन्तानले तपाईँलाई हजारौँ वर्षसम्म सरापिरहन्छ। त्यसो भएर यो कलियुगमा के भन्छ भने धार्मिकभन्दा नास्तिक व्यक्तिहरूको धेरै जन्म हुन्छ। पृथ्वी जति जति घोर कलि उत्पन्न हुँदै जान्छ त्यति दुष्ट र पापी व्यक्तिहरूको जन्म हुँदै जान्छ भनेर श्रीमद् भागवतमा भन्छ। धर्म विनाश गर्ने, शिक्षा परिवर्तन गर्ने, भएका संरचनाहरू ध्वस्त बनाउने, यो चाहिँ प्रवृत्तिका व्यक्तिहरूको जन्म बढी हुन्छ कलियुगमा। त्यसो भएर हामी के छ त, जसले जता जे भन्यो त्यतैतिर दौडिन्छौँ अनि त्यसरी दौडिने होइन, अर्काको भनाइमा लाग्ने होइन, अर्काको भनाइमा लागेर सबैको ज्यान गइरहेको छ। त्यसो भएर यो के हो? परिवर्तन युग हो। त्यसो भएर अर्काको भनाइमा लाग्नुभयो भने तपाईँहरू सिद्धिनुहुन्छ। आफ्नो खुट्टामा, आफ्नो विवेकमा, आफ्नो विचारमा, आफ्नो कर्ममा विश्वास गर्नुहोस्। अर्काको भनाइमा, अर्काको लैलैमा र अर्कालाई खुसी बनाउँदा कहिले आफ्नो खुसी नै टुट्छ। त्यसो भएर के हुन्, आफ्ना विचार हुन्छन्, भावना हुन्छन्, आफ्ना कर्म हुन्छन्। हामीले त भनौँ सत्कर्म गर्नु, सत्कर्म गर्दा गर्दै पनि तपाईँलाई नराम्रो भइरहेको छ भने त्यसको फल चाहिँ भविष्यमा राम्रो प्राप्त गर्नुहुन्छ भन्ने। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ बल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।